नमस्कार है। आज चाहिँ म यस्तो भिडियो बनाउँदैछु कि जहाँ कि त्यसले चाहिँ तपाईँहरूलाई एकदमै काम गर्नलाई हौसला चाहिँ पुर्याओस् भन्ने चाहिँ मेरो एउटा भनौँ न मनसायले चाहिँ म यो आज एउटा भिडियो बनाउँदैछु। यो भिडियो बनाउनुको कारण चाहिँ के त भन्दाखेरि म जस्तै किसानहरू जसले चाहिँ एकदमै दिनरात दुःख गरिराखेको हुन्छन् र सोचे जस्तो रिजल्ट आइराखेको हुँदैन, ताकि भनेको टाइममा भाले नलाग्ने होइन, अनि त्यस्तै बिर न भाले नखोज्ने ठ्याक्कै माउले होइन, त्यो चाहिँ के कारणले हुन्छ भन्ने बारेमा चाहिँ आज म तपाईँलाई स्पष्ट रूपमा बताउँदैछु होइन। अनि त्यसलाई चाहिँ होइन न्यूनीकरण गर्नको लागि चाहिँ के चाहिँ कस्तो खालको चिजहरूमा चाहिँ ध्यान दिनुपर्छ होइन। त्यसले गर्दा चाहिँ जस्तो कि यहाँ अब भोटेम्ची कृषिमा एकदमै एक्टिभ भालेहरू होइन, त्यस्तै प्योर एकदमै उन्नत जातको, त्यसमा पनि ल्यान्ड्रेस, ड्युरो, हेमसार होइन, यस्तो खालको ब्रिडहरू चाहिँ हामीसँग भएको अवस्थामा त्यसलाई चाहिँ हामीले कसरी चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ कि अघि मैले एउटा ल्यान्ड्रेसको भाले देखाइराखेँ भनेदेखि यहाँ चाहिँ ड्युरोको भाले चाहिँ ल्यान्ड्रेस माउमा क्रस गरिराखेको छु। यसको मैले के पोइन्टलाई चाहिँ फोकस गर्न आँटेको भने यहाँ देख्नुहुन्छ दुध भर्खर मात्रै बच्चाबाट छुट्याएको, यो चाहिँ तपाईँलाई भनौँ न प्रमाण स्वरूप पनि यो चाहिँ देख्न सकिन्छ। भर्खर यो यसको दुध पनि कम्प्लिट सुकिसकेको छैन, त्यसको मतलब दुध अझै पनि पगिराखेको छ। त्यो चाहिँ किन यति चाँडो भाले लाग्छ होइन, त्यस
छैन। यो नयाँ अर्को भिडियोमा तपाईँलाई विभिन्न बङ्गुर सम्बन्धी जानकारी दिने क्रममा मैले आज एउटा एकदमै महत्त्वपूर्ण जुन चाहिँ हामी दैनिकी दाना खुवाउँछौँ त्यसलाई के कसरी खुवाउने भन्ने सम्पूर्ण तपाईँलाई त्यसको बारेमा आज म बताउन गइराखेको छु विस्तृत रूपमा। त्यो चाहिँ के छ भनेदेखि हामीले कति बङ्गुरलाई कसरी खुवाउने, कति दाना कसरी कसरी मिक्स गर्ने भन्ने आज त्यो विधि चाहिँ तपाईँहरूलाई म सिकाउन गइराखेको छु र प्रत्यक्ष देखाउन गइरहेको छु। त्यसले गर्दाखेरि तपाईँहरूमा चाहिँ के हुन्छ भनेदेखि दानाहरू यदि वेस्ट भइराखेको छ भनेदेखि पनि एकदमै मलाई जहाँसम्म लाग्छ कि कन्ट्रोल हुन्छ र राम्ररी राम्रो प्रडक्सन आउँछ भन्ने मैले आशा राखेको छु। हामीले चाहिँ अहिले विजय दाना चलाउँछु। एकदमै विजय दानाको चाहिँ अहिले एकदमै राम्रो बजारमा छ र यसको जुन रिजल्ट पनि एकदमै राम्रो भएको कारणले गर्दाखेरि हामी चाहिँ एकदमै फोकस गरेको छौँ यो विजय दानामा। हामी यो प्रत्यक्ष रूपमा देख्न पनि सक्छौँ र यसलाई कसरी मिक्स गर्ने भनेर म तपाईँलाई आज एकदमै प्र्याक्टिकल देखाउन गइरहेको छु। हामीले यहाँ के गर्न आँटेको छौँ भने 50 केजी भुस लाई 50 केजी नै चोकर हालेर अनि त्यस पछाडि यसको दाना अनि मकैको पिठो र एकदमै कम कम खर्चमा कसरी राम्रो खालको दाना चाहिँ घरैमा मिक्स गरेर एकदमै राम्रो बनाएर हाम्रो बङ्गुरलाई चाहिँ जुन दिन सकिन्छ त्यो आइटम अझ तपाईँलाई म सिकाउन गइराखेको छु या भिडियोमा देखाउन गइराखेको छु। त्यो चाहिँ तपाईँले पनि प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। यो हाम्रो अहिले मिक्समा तपाईँलाई मैले यो मसँग अलिकति सानो एरिया मैले एभाइलेबल अलिकति यो स्टोर रुममा आज निकै अत्याधिक दानाहरू आएको कारणले गर्दा स्टोर सानो भएको कारणले गर्दाखेरि तपाईँलाई मैले यहाँ चाहिँ 25-25 केजी सम्पूर्ण चिजहरू मिक्स गरेर आज देखाउन गइराखेको छु। यो चाहिँ 25 केजी भुस। अब हामी यसमा एड गर्छौँ 25 केजी नै चोकर। तपाईँलाई म प्रत्यक्ष रूपमा देखाउने पनि छु। हामीले यसरी अरू 25 केजी चोकर हामीले यहाँ एड गर्दैछौँ। हामी यहाँ देख्न सकिन्छ चोकरहरू, यो चोकर केजी चोकर हो। यो 25 केजी चोकर हामीले यसमा एड गरेको छौँ। अब चिउराको भुस हामीले 25 केजी एड गऱ्यौँ। अब 25 केजी यो चोकर मिक्स गर्दैछौँ। अब हामी अरू एउटा आइटम जुन चाहिँ छ मकैको पिठो, त्यो पनि हामी 25 केजी नै युज गर्छौँ। त्यो पनि म तपाईँलाई देखाउँदैछु। हामीले यहाँ तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छौँ। हामीले मकैको पिठो एकदमै मसिनो मकैको पिठो हामीले 25 केजीको मात्रा यहाँ मिक्स गऱ्यौँ। अब त्यो पनि देखाउन गइरहेको छु। 25 केजीको मकैको दाना, मकैको पिठो, एकदमै मसिनो मकैको पिठो हामीले देखाइराखेको छौँ। यो मकैको पिठो हामीले देख्न सक्छौँ यहाँ एकदमै मात्रामा यो 25 केजी मकैको पिठो यहाँ हामीले लगभग 75 केजी जति हाराहारी रेडी पनि गरिसक्यौँ, तिनवटा आइटम मिलाएर। अब हामीले यसमा दानाहरू केही एडिट गर्न गइराखेको छौँ, जुन चाहिँ S3 pure दाना हामी विजयको चलाउँदैछौँ। यहाँ हाम्रो साथीले मिक्स गर्नुहुँदैछ अहिले यहाँ 25 केजी दाना। यो चाहिँ एकदमै S3 pure दाना हो। यो चाहिँ 25 केजी अहिले हामी मिश्रण गर्दैछौँ यिनीहरूलाई। अब हामी यसमा केही दाना, केही भिटामिनहरू पनि युज गर्छौँ। अब हामी यसमा भिटामिन पनि मिक्स गर्दैछौँ। यो चाहिँ हो मिनरल पाउडर। यो मिनरल पाउडर चाहिँ तपाईँको हामी हाराहारी 200 ग्रामको हाराहारीमा हाल्छौँ यतिमा। यो चाहिँ हामीले एकदमै प्राविधिकको हिसाबले गरेर हालेको छौँ। अब यो हाम्रो सबै चिज, अब सबै चिजहरू भइसक्यो। अब यसलाई हामीले एकदमै वेल मिक्स गर्छौँ। यसलाई एकदमै मिक्स it very well गर्छौँ। यो चाहिँ हाम्रो के छ भनेदेखि जति मिक्स राम्ररी गऱ्यौँ त्यो चाहिँ त्यति नै राम्ररी चाहिँ बङ्गुरको पेटमा एकदमै पचाउन सजिलो, हरेक चिज गर्नको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। र यो चाहिँ एकदमै विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ मिक्समा हुन्छ। यो मिक्स चाहिँ एकदमै वेल गर्नुपर्छ। जति मिक्स वेल गयो उति नै राम्रो हुन्छ र सफ्टनेस पनि आउँछ। किनभने दाना त्यसको जुन हामीले हालेको दबाई हुन्छ त्यो दबाई दाना सम्पूर्ण कुराहरू चाहिँ एकदमै मजाले मिक्स भएको हुन्छ। हामी यहाँ देख्न सक्छौँ हाम्रो साथीले एकदमै मजाले मिक्स गरिराख्नु भएको छ सबै दानाहरू। ल के अरे यहाँ देख्न सक्नु एकदमै। अब उहाँले यता यसलाई त्यसलाई यता पनि पल्टाइदिनु, यता पनि पल्टाइदिनु। जति राम्ररी पल्टाइदियो तपाईँको त्यो एकदमै। यहाँ हामी एकदमै भिडियोमा म तपाईँलाई जुम गरेर पनि देखाउँदैछु। एकदमै एकदमै राम्रो छ। यहाँ हाम्रो दाना पनि यस्तो प्रशस्त दाना चाहिँ हुन जरुरी छ। किनभनेदेखि दाना यो भनेको चाहिँ हामीले एकदमै जति दाना लाई मिक्स गर्न सक्यौँ त्यो भुस चोकर र जुन सबै कुराहरूलाई जति मजाले मिक्स गर्न सक्छौँ उति नै राम्रो हुन्छ। हाम्रो चाहिँ यो सफ्ट हुन्छ। र अब यसलाई हामीले सुक्खा बिल्कुलै दिनु हुँदैन दाना। मैले तपाईँहरूलाई देखेँ यो जति पनि मिक्स छ यो 25 25 25 केजी छ। हामीले 4 थोक हाल्यौँ 25 केजी, यो 100 केजीको मात्रामा अहिले रेडी हुँदैछ। 100 केजी यो चाहिँ हो। र यसमा हामीले 100 केजीमा 200 ग्राम जति हामीले मिनरल पाउडर पनि युज गरेको छौँ। त्यो चाहिँ जुन प्रेग्नेन्ट माउहरूलाई एकदमै सपोर्ट हुन्छ भनेर त्यो 200 ग्राम गरेको छौँ। अब यसलाई हामीले एकदमै यो ड्राई हो, ड्राई दिन एकदमै नराम्रो पनि जस हुन्छ अहिले प्राविधिक हिसाबले, विशेष गरेर प्रेग्नेन्ट माउहरूलाई यो दिनलाई एकदमै सुक्खाले गर्दाखेरि विभिन्न प्रकारको समस्या पनि आउन सक्छ। त्यसले गर्दा हामीले यसलाई चाहिँ सिधा हामी यहाँ अब हामी यस एउटा ठेला गाडामा हालेर एकदमै राम्ररी मिक्स यसलाई चाहिँ पानीमा सफ्ट पानीमा हालेर मिक्स गर्ने चाहिँ अब हामीले त्यसरी चाहिँ यो भोटेघुम्ती कृषि फर्ममा चाहिँ हामीले त्यसरी दिने गरेको छौँ। अहिलेसम्मको अवस्थामा हामीले यो एकदमै होममेड हो। यो हाम्रो यो गाडी पनि एकदमै यो गाडी पनि होममेड हो। यसले गर्दाखेरि दाना दिन पनि सजिलो हुन्छ। हामीले यसमा मिक्स गर्ने र एकदमै पानी हालेर पानीको मात्राले ज्यादा गरेर सफ्टनेस हुन्छ। त्यो चाहिँ तपाईँहरूलाई एकदमै राम्रो हुन्छ। त्यसले गर्दाखेरि एकदमै सहयोग पनि पुग्छ। यो गाडीहरू युज गर्दा एउटा फाइदा के त एकदमै काम गर्नलाई छिटो र सजिलो पनि हुन्छ। तपाईँहरूको समय पनि बचत हुन्छ। म तपाईँलाई देखाउन गइरहेको छु। हाम्रो साथीले एकदमै रेडी गर्नुभयो। अब यो हाम्रो यो गाडी चाहिँ एकदमै भयङ्कर ठुलो छ। अहिले भिडियोमा हामीले जतिसुकै जस्तोसुकै देखायो भने यसमा 150 केजी जति एकैचोटिमा 150 केजी हाल्न सकिन्छ। यो एकदमै घरमा बनाएको एकदमै होममेड यो चिक गाडी हो। एउटा कुरा ध्यान राखोस् साथीहरू, तपाईँहरूले चलाउँदाखेरि एकदमै विजय दानामा चाहिँ के छ भने अहिलेको जुनसुकै दानासँग पनि कम्पिटिसन गर्नलाई चाहिँ विजय दाना एकदमै राम्रो छ। कसैको अहिले मेरो एक्सपिरियन्सले गर्दा यो विजय दाना जति राम्रो चाहिँ अहिले बङ्गुरमा कुनै दाना छ जस्तो मलाई चाहिँ लाग्दैन। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। साथीहरू, यसरी चाहिँ एकदमै राम्ररी यो जुन भुस छ, भुस र जुन यो भुस अनि यो दाना, चोखर अनि मकैको पिठो र मिनरल पाउडर, यो यिनीहरूको मिश्रणलाई हामीले एकदमै मजाले पानीमा एकदमै जति सक्दो यसलाई गिलो बनाउन पनि होइन, एकदम ठिक्कको बुकुल्टो बनाएर चाहिँ हामीले यदि दियौँ भनेदेखि एकदमै राम्रो हुन्छ पचाउनको लागि पनि र एकदमै हरेक चिजको लागि सफ्टनेस हुन्छ। यदि तपाईँलाई दिनलाई पनि र बङ्गुरलाई खानालाई पनि एकदमै राम्रो हुन्छ। हामीले यो चाहिँ तपाईँलाई देखाउन गइराखेको छु। हामीले चाहिँ यसलाई एकदमै मजाले मिक्स गर्नुपर्छ। हामी तपाईँलाई एकदमै जुम गरेर म नजिकबाट देखाउँदैछु। यो एकदमै यहाँ अहिले चाहिँ हामीसँग स्पोर्टमा अहिले तपाईँलाई मैले देखाउनको यो भिडियोको लागि र सम्पूर्ण मेरो कृषक साथीहरूलाई देखाउनको लागि मैले यो चाहिँ अहिले यहाँ चाहिँ 100 केजी मात्रै बनाउन हामी गइराखेको छौँ। यो चाहिँ देखाउनको लागि 100 केजी मात्रै, 100 केजी। यहाँ तपाईँको चारवटा मिश्रण छ। चारवटा मिश्रणमा हामीले सबै चिजहरू 25-25 केजी हालेर 100 केजी पुर्याएको छौँ। हामी यहाँ देख्न सक्छौँ एकदमै 100 100 केजी हालेर हामीले एकदमै यसलाई चाहिँ, सरी, 25-25 केजी हालेर यसलाई चार थोक मिसाएर हामीले चाहिँ 100 केजी बनाएर एकदमै हामीले यो यसरी यहाँ म देख्न सक्छु, देखाउँदैछु तपाईँलाई, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै यसलाई सफ्ट बनाउन र धेरै गिलो पनि होइन, एकदमै ठिक्क गिलो बनाएर तपाईँले यदि बङ्गुरलाई दिनुभयो भने एकदमै राम्रो चाहिँ तपाईँको ग्रोथहरू आउँछ र कुनै समस्या पनि हुने चान्सेस हुँदैन। साथीहरू, यस्तै यस्तै विभिन्न विभिन्न प्रकारको जानकारीहरू लिएर म तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिनेछु। सम्पूर्ण कृषक साथीभाइहरूको सुझाव सल्लाह पनि को म आशा राख्दै आजलाई म यस भिडियोबाट बिदा पनि हुन सक्छु। जानुभन्दा अगाडि प्लिज मेरो यो च्यानललाई सब्सक्राइब अनि लाइक गरिदिन नबिर्सिनु होला। फेरि पनि अर्को भिडियोकोमा तपाईँसँग जोडिनेछु। अहिलेको लागि हस्त, धन्यवाद।